यो मेनपावरबाटै कोरिया जान पाउने E-7 भिसाको विषयमा के भयो भनेर धेरैजना साथीहरूले क्वेसन गरिरहनु भएको छ। मैले योभन्दा अगाडि नै यो खालको भिडियो बनाउँदै आएको छु। मेनपावरबाटै कोरिया जान पाउने, महिनाको कमाइ 3 लाखदेखि 5 लाख हुने, यसमा चाहिँ सिप र भाषा चाहिने भनेर भनेको थिएँ। धेरै साथीहरूले भन्नुहुन्छ कति हो यसको लागत भन्नुहुन्छ। त्यो कार्यविधिमा चाहिँ लागत पैसा नलाग्ने भनेको छ। कोरियाको जुन कम्पनीले चाहिँ नेपाली कामदार खोज्छ अथवा मगाउँछ त्यही कम्पनीले सम्पूर्ण बिहोर्ने भनेको छ भने तपाईँसँग सिप र भाषा हुन पर्यो। उसले आएर सिपको पनि स्किल टेस्ट गर्छ, भाषाको पनि परीक्षा लिन्छन् त्यही कोरियाकै कम्पनीबाट आएर। यो चाहिँ मेनपावर व्यवसायीहरूको अनुसार चाहिँ महिनामा 3देखि 5 लाख कमाइ हुन्छ। यो चाहिँ हामीले धेरै पहिलेदेखि नै मागेको। अब यो चाहिँ यसपालिदेखि हुन्छ भनेको छन्। धेरैजना जान पाइँदैन वर्षमा। अब सिप भएका र भाषा जानेका 1000, 2000, 5000 त्यस्तै मान्छे जान पाउँछ। यो चाहिँ राम्रो खालको कमाइ हुन्छ। धेरै साथीहरूले यो के हो कसो हो भनिरहनु भयो, ती साथीहरूलाई चाहिँ मैले यो भिडियो बनाएँ। अनि श्रम मन्त्रालयले शरद सिंह भण्डारी श्रम मन्त्री हुँदाखेरि पहिले नै यो सबै प्रक्रिया पुरा गरेका थिए। डोलप्रसाद अर्याल नयाँ श्रम मन्त्री आएपछि रोकिदिए। फेरि अहिले संयोगवश शरद सिंह भण्डारी नै श्रम मन्त्री भएर आएका छन्। उनले फेरि यो प्रोसेस अगाडि बढाइरहेका छन्। यो विषयमा चाहिँ के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई भन्ने छु। धेरै साथीहरूले उमेर कति भन्नुहुन्छ, उमेर 18-35 हो। 18 वर्ष मान्छेसँग के सिप हुन्छ र 20-25 वर्षदेखि 30-35 वर्षसम्मको मान्छे जान पाउने होला यसमा। र यसमा सिप चाहिँ के के हो भने सिप चाहिँ तोकिसकेको छैन है, सिप उसैले तोक्छ। यसमा पढाइ चाहिँदैन, तपाईँसँग सिप र भाषा भएपछि हुन्छ होइन। अब यसको यो यस्तै यस्तै खालका भिडियो चाहिँ मैले तपाईँहरूमा ल्याएर पस्किरहनेछु। तपाईँहरूले यो युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला र टिकटकमा हेरिरहनु भएको छ भने सबैजनाले फलो, लाइक, सेयर गरिदिनु होला। यस्तै यस्तै खालका भिडियोहरू चाहिँ तपाईँहरूलाई म पस्किरहनेछु। धन्यवाद।